लिएर आउँदा आज चाहिँ म यहाँ अलैँची बारीको विशेषता अलैँची देखाउँदैछु मान्छेहरूलाई। बाँस सर्पछ कि नि डर पो लागिरहेछ हौ। यसरी बस्ने कि दाइ?
हजुर।
सर्लक्कै होइन, यो जङ्गलमा केही हुने पनि हुँदैन होइन।
हजुर।
तपाईँको
जुका सुका चाहिँ लाग्दैन?
कहाँ लाग्ने भए लागिहाल्थ्यो नि। यहाँ हेर्नुहोस्, अब यहाँ अलैँची यसरी गोडमेल गर्ने तपाईँको। अब यो मेरै हो दाजु, यो यसमा 100-150 मन चाहिँ फल्छ है।
आफ्नै बारी हो?
यो साल चाहिँ अलिक राम्रो नभएको कारणले गर्दाखेरि
तपाईँहरूकै हो?
होइन।
हजुर।
यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यसको विशेषताहरू जानकारीहरू चाहिँ अलिक थाहा छैन होइन। हामी चाहिँ किसानै पऱ्यौँ होइन, यो गोडमेल गर्ने बेच्ने मात्रै हो। अब तपाईँको यो चाहिँ फुल हो होइन।
हजुर।
यो चाहिँ फुल।
हजुर।
तपाईँको यो चाहिँ आगुनको लागि फुल भयो होइन। अहिले यो साल अब यो फल्दैछ अहिले।
हजुर।
यो फुल फुलिसकेपछि तपाईँको यसमा चाहिँ दाना लाग्ने हो होइन।
हजुर। हजुर।
अनि यो बच्चाहरू चाहिँ आगुनको लागि होइन।
हजुर। हजुर।
यो अर्को यो अहिले नै फ्याँकिहालिन्छ।
हजुर।
यो सँगसँगै हेर्नुहोस्, यो फेदैबाट हेर्नुहोस्, फेदैबाट।
हजुर। हजुर।
अब यो चाहिँ यहाँबाट निस्केको छ यसको बिरुवा होइन, यहाँबाट फुल निस्केको छ।
हजुर। हजुर।
यो एउटा बोटबाट दुईवटा गान्टा निस्केको छ।
हजुर।
पछि हामीले निकाल्दाखेरि
हजुर।
हामीले चाहिँ अब पछि यसलाई छुरीले यहाँबाट निकालेर यसलाई निकाल्छौँ यो दानैसँग होइन।
हजुर। हजुर।
यो चाहिँ आगुनको लागि भयो।
हजुर।
यो चाहिँ अर्को, यो पनि आगुनको लागि भयो। यसले पनि दाना दिन्छ, यसले पनि दिन्छ।
हजुर।
यो दिए पनि नदिए पनि यसलाई चाहिँ फ्याँक्नै पर्ने हुन्छ तपाईँको।
हजुर।
यो पुरानो, यो पुरानो, यो पुरानो, यो पुरानो, यो यिनीहरूलाई फ्याँक्नै पर्छ यसलाई होइन।
हजुर।
तपाईँको रहने भनेको यो, अनि यो चाहिँ पछि ठुलो भएर फेरि यिनीहरूले यस्तै दाना दिन्छ।
हजुर। हजुर। यो चाहिँ पछि फेरि दाना दिने हो?
भन्ने जानकारी चाहिँ हजुरहरूलाई म हजुर, यो चाहिँ आगुनको लागि दाना दिने यो नयाँ बोट।
हजुर। हजुर।
यो के भन्छ नि तोर, यो नयाँ तोर हो यो।
हजुर।
यसले चाहिँ आगुनको लागि अलैँची लिएर आउँछ भन्ने जानकारी चाहिँ हजुरहरूलाई म यसै भिडियो मार्फत चाहिँ भन्न चाहन्छु।
हजुर।
मेरो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।